म क्षितिज सुवेदी आजको क्लासमा कोनिक सेक्सनको क्वेसन सल्भ गर्ने क्रममा छु र कोनिक सेक्सनमा प्याराबोला पार्टमा छु। अब नर्मली कोनिक सेक्सन भनेको यो जस्तै प्लेन र कोनको चाहिँ इन्टरसेक्सन हो हैन। अब त्यसले रिजल्ट गर्न सक्छ कि भन्दा जस्तै के अरे सर्कल रिजल्ट गर्न सक्छ अथवा प्याराबोला अथवा इलिप्स यसरी गर्न सक्छ। अनि नर्मली एउटा प्लेन र कोन हैन, प्लेन र कोनको चाहिँ के भन्दाखेरि जो इन्टरसेक्सन हुँदाखेरि बन्ने एउटा पार्ट भयो। अब यहाँ प्याराबोला भन्ने चाहिँ नर्मल्ली के भन्दा यो प्याराबोलालाई एकदम यहाँ मैले जस्तै यसलाई यो फर्मुला डिस्कस गरौँ नि यसको हैन। पहिला सुरुमा प्रब्लम सल्भ गर्नुभन्दा पहिला प्याराबोला भनेको के भन्दा जस्तै एउटा फिक्स्ड पोइन्ट र जस्तै एउटा फिक्स्ड लाइन है, यो फिक्स्ड लाइनलाई भन्यो डाइरेक्ट्रिक्स
डिपोजिट चाहिँ
र अर्को एउटा फिक्स्ड पोइन्टलाई भन्यो फोकस। भनेपछि यो फिक्स्ड पोइन्ट र यो फिक्स्ड लाइनबाट चाहिँ के हुने त भन्दा इक्विडिस्टेन्समा पर्ने हैन, इक्विडिस्टेन्समा पर्ने यो दुईटा बराबर हुने गरी। अब अहिलेलाई
₹1,20,000 हुने। अब हेर, डिपोजिट भनेको
यो दुईटा डिस्टेन्स बराबर हुनु पर्यो। त्यसरी मुभ हुने एउटा पाथ लोकसलाई चाहिँ के भन्नु पायो भन्दा प्याराबोला भन्नु पायो। जस्तै यहाँदेखि अर्को कन्डिसन, जस्तै म यो डिस्टेन्स गएँ, यो डिस्टेन्ससँग बराबर हुने, जस्तै यहाँबाट अर्को डिस्टेन्स, अर्को जस्तै यहाँबाट अर्को एउटा हुने, यो कन्डिसन बराबर हुने अर्को डिस्टेन्स। यसरी हामीले नर्मली मुभ गर्दाखेरि चाहिँ जस्तै योदेखि कुनै एउटा डिस्टेन्स, यहाँदेखि यो दुईटा बराबर हुनु पर्यो हैन। नर्मली अब यसरी बराबर हुनु पर्यो, यो दुईटा बराबर हुनु पर्यो। जस्तै यहाँदेखि यहाँसम्म डिस्टेन्स गर्दा यहाँदेखि यहाँ अथवा जस्तै यहाँदेखि यहाँ कुरा गर्ने, योदेखि यो लाइनदेखि चाहिँ के हुनु पर्यो भन्दा बराबर हुनु पर्यो कि है। दुईटा लाइन चाहिँ बराबर हुँदाखेरि जुन एउटा पाथ ट्रेस गरेर मुभ गर्छ नि त्यसलाई हामी के भन्छौँ, प्याराबोला भन्छौँ नर्मली। जस्तै अहिले म यहाँ कन्डिसनमा मेरो जस्तै यस्तो टाइपले नर्मली चाहिँ अब सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ के भनौँ भने सिम्पल यसको मिनिङ चाहिँ एउटा फिक्स्ड लाइन र अर्को एउटा फिक्स्ड पोइन्ट हैन। त्यो फिक्स्ड लाइन र फिक्स्ड पोइन्टबाट चाहिँ इक्विडिस्टेन्समा पर्ने पाथको चाहिँ जुन एउटा लोकस हुन्छ नि, एउटा जुन पाथ अथवा जुन लोकस हुन्छ त्यसलाई चाहिँ हामी के भनेर बुझ्छौँ भन्दा त्यसलाई चाहिँ हामी कोनिक सेक्सनको प्याराबोला भनेर बुझ्छौँ। भनेपछि एउटा लाइन हुनु डाइरेक्ट्रिक्स र एउटा फिक्स पोइन्ट हुनुभयो, यो दुईवटा पोइन्टबाट बराबर इक्विडिस्टेन्समा पर्ने पऱ्यो। जस्तै यो दुईवटा पोइन्ट, जस्तै यो दुईवटा पोइन्ट अथवा यो लेन्थ र यसको लेन्थ, अथवा यहाँदेखि यहाँसम्म डिस्टेन्स, यहाँदेखि यहाँसम्म डिस्टेन्स, यहाँदेखि यहाँसम्म डिस्टेन्स र अब यो यसरी बराबर यदि भएर मुभ गर्छ भने यो डिस्टेन्स र यो डिस्टेन्स बराबर हुनु पऱ्यो, यो डिस्टेन्स र यो डिस्टेन्स बराबर हुनु पऱ्यो, यो डिस्टेन्स र यो डिस्टेन्स बराबर हुनु पऱ्यो, यो डिस्टेन्स र यो डिस्टेन्स, यो डिस्टेन्स सब यसरी यो पाथभरि पर्ने लोकसभरि पर्ने पोइन्टमा चाहिँ के हुन्छ भन्दा फिक्स पोइन्टदेखिको डिस्टेन्स र यो डाइरेक्ट्रिक्सदेखि यो लाइनदेखि पर्नेको डिस्टेन्स चाहिँ के हुन्छ बराबर हुन्छ। यसलाई प्याराबोला भन्ने। अब नर्मली प्याराबोला यहाँ स्ट्यान्डर्ड फर्मको लागि कुरा गरेँ, जस्तै स्ट्यान्डर्ड फर्मको लागि कुरा गरेँ,
एनएभी टिमको भनेको छ नि त।
स्ट्यान्डर्ड फर्मको लागि कुरा गरेँ भने यो प्याराबोला भयो, यो डाइरेक्ट्रिक्स भयो, सपोज अब यो फोकस भयो। अब यो स्ट्यान्डर्ड फर्म भनेर चाहिँ के हो भन्दा भर्टेक्समा चाहिँ के भन्छ, यो भर्टेक्स चाहिँ ओरिजिनमा पर्छ। अब यो भर्टेक्स भनेको के हो भन्दा यो जस्तै नर्मली प्याराबोला भयो नि, प्याराबोलामा यसलाई फोकस भन्यो, यो फोकसबाट पास हुने लाइनलाई हामी फोकस र यो जुन एउटा मिट हुन्छ नि हैन त्यसलाई चाहिँ भर्टेक्स भन्छ। भनेपछि यो नर्मली भर्टेक्स यदि ओरिजिनमा पऱ्यो भने जस्तै मैले यसलाई 0, 0 यसरी ओरिजिनमा पर्छ भनेर मान्यो भने यो चाहिँ स्ट्यान्डर्ड फर्ममा भयो। अब नर्मली यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए हुन्छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि ए नै हुन्छ, यो बराबरमा पऱ्यो। भनेपछि यो चाहिँ ओरिजिनदेखि यतापट्टि साइडमा हरियो कति भयो त माइनस ए, 0 भयो हैन। भनेपछि अब नर्मली एउटा पोइन्ट लिउँ न पी एक्स कमा why हैन। अब मैले के भनेको छु भने त प्याराबोलामा के भन्नुपर्छ भन्दा यो फिक्स्ड पोइन्टदेखि यो फोकसदेखिको यो डिस्टेन्स र डाइरेक्ट्रिक्सदेखिको डिस्टेन्स के हुनुपर्छ, यो दुईटा बराबर हुनुपर्छ भनेको छु। त्यो अनुसारको कुरा गऱ्यो भने त यो पोइन्ट सपोज फोकसलाई एस भनेर लेखेँ, एस ए कमा 0, किन यहाँदेखि यहाँसम्म डिस्टेन्स ए भएपछि यो एक्स एक्सिस भयो यसलाई हैन। यो कोनिक सेक्सनको अब एक्सिस चाहिँ एक्स एक्सिसमै छ भन्ने कन्डिसन गरौँ। भनेपछि अब यो नर्मल्ली के हुनु पऱ्यो, यो पोइन्ट कति हुनु पर्यो त, यो सपोज यसलाई एम मानिदियो भने यो माइनस ए, किनभने यो एक्स एक्सिस त सेम भयो नि भयो, अनि यो चाहिँ वाइ हुने, हाइट वाइमा छ। भनेपछि पिएमको डिस्टेन्स, यो डिस्टेन्स र पिएसको डिस्टेन्स चाहिँ के हुनु पऱ्यो, सेम हुन पऱ्यो।
भनेपछि अब पिएम र पिएसको डिस्टेन्स सेम, मतलब अब डिस्टेन्स फर्मुला अनुसार लगायो भने त यो दुईटाको डिस्टेन्स कति भयो त भन्दा x2 minus x1 भनेपछि एक्स माइनस माइनस ए को स्क्वायर प्लस अब यो वाइ माइनस वाइको स्क्वायर, यति डिस्टेन्स भयो र यो डिस्टेन्स बराबर हुनु पऱ्यो भनेपछि यो त कति भयो त भन्दा यो एक्स माइनस ए को स्क्वायर प्लस 0 माइनस वाइको स्क्वायर। अब नर्मली यसलाई सिम्प्लिफाई गर्ने यो ए प्लस बीको होल स्क्वायर भने x square plus 2ax plus a square plus यो त 0 भइहाल्यो। अब रुट अन्डर भयो यो भनेको x square minus minus 2ax plus यो भनेको माइनस वाइ स्क्वायर हो। अब स्क्वायरिङ बोथ साइड गऱ्यो भने यो रुट अन्डर क्यान्सल आउट भइहाल्यो हैन। अब बाँकी रहेको कति भन्दा यो x square x square cancel भयो, अनि त्यसपछि सपोज why square पनि छ, a square plus y square, भनेपछि a square a square cancel भयो। अब 2ax यो माइनस यता आउँदा प्लस भयो, 2ax equals to y square भयो भनेपछि normally y square equals to कति भयो त 4ax। त्यही भएर यो नर्मल कन्डिसनमा प्याराबोलाको इक्वेसन भनेको स्ट्यान्डर्ड फर्ममा हैन, स्ट्यान्डर्ड फर्ममा चाहिँ प्याराबोलाको इक्वेसन कति भयो त y square equals to 4ax। भनेपछि यो कोनिक सेक्सनको मैले प्याराबोलाको स्ट्यान्डर्ड फर्मको इक्वेसन डिराइभ गरेँ y square equals to 4x। भनेपछि अब यो कन्डिसन भयो। अब नर्मली हामी सधैँ प्याराबोला यस्तै त हुँदैन, जस्तै अब अहिले प्याराबोलामा के के चिजहरू युज हुन्छ भन्दा त्यो सिम्पली मैले यहाँनिर भन्न लागेँ त। जस्तै यो प्याराबोला भने यसको एउटा फिक्स्ड पोइन्ट, यसलाई हामी फोकस भन्छौँ है। अब यो फोकस यो जुन मिट हुन्छ यसलाई हामी के भन्छौँ, यो लाइन चाहिँ फोकसबाट पास हुने लाइन। र अब यो नर्मली यस्तो हुन्छ कि एक्सिस भन्छ,
त्यो नमिलाउनु कि।
यो एक्सिस भयो, अब यो भर्टेक्स भयो, यो अहिलेलाई मैले 0, 0 लेखेँ यसमा भने यस्तै कन्डिसनमा यो भर्टेक्स भन्ने यसलाई।
6.4।
अब यो डायरेक्ट्रिक्स भयो, अब यो कुनै पोइन्ट भयो हैन, जस्तै यो पोइन्टहरू भयो यसमा। अब
भयो।
यो जुन फोकसबाट पास हुने र यो एक्सिससँग पर्पेन्डिकुलर हुनेलाई चाहिँ ल्याटस रेक्टम भन्यो है, यसलाई ल्याटस रेक्टम भन्छ। अब नर्मल्ली हामीले क्वेसनमा के हुन्छ नि, अहिले कन्डिसनमा मैले यो भर्टेक्स 0, 0 भएको कुरा गरेको छु हैन। अब सधैँ 0, 0 नहुन पनि सक्छ, एचकेमा हुन पनि सक्छ। भनेपछि जस्तै यस्तो कन्डिसनको प्याराबोला हुन सक्ला, अथवा यस्तो कन्डिसनको हुन सक्ला, अथवा प्याराबोला यसरी यसरी जान सक्ला हैन, अथवा यो साइडमा हुन सक्ला भनेपछि, अथवा
Assume that price of share
यसरी प्याराबोला हुन सक्ला। भनेपछि भर्टेक्स ओरिजिनमा हुन्छ, यो जस्तै यो कन्डिसन ओरिजिनै भयो, यो कन्डिसनमा ओरिजिनै भयो, मैले बनाउनु खोजेको यो कन्डिसन ओरिजिनमा छैन, यो कन्डिसनमा ओरिजिन छैन भर्टेक्स, यो कन्डिसनमा ओरिजिनै भयो। भनेपछि अब नर्मल्ली यसलाई भर्टेक्स ओरिजिनमा भएको र भर्टेक्स ओरिजिनमा नभएको एउटा यसरी बुझौँ। अनि अर्को कन्डिसन चाहिँ के हुन्छ नि, यो एक्सिस हैन, यो प्याराबोलाको एक्सिस छ नि, त्यो एक्सिस चाहिँ के भन्दा अब अहिले एक्स एक्सिससँग प्यारल छ यो कन्डिसनमा, यो कन्डिसनमा चाहिँ के छ, वाइ एक्सिससँग प्यारल छ।
Investor ₹60,000.
भनेपछि अब एक्सिस एक्स एक्सिससँग प्यारल भएको अथवा एक्सिस why एक्सिससँग प्यारल भएको, यो एउटा कन्डिसन अनुसार। भनेपछि मैले यसलाई नर्मली फर्मुला यहाँ बनाउँदाखेरि अब अलिकति फर्मुला बनाउँ है, जस्तै
20,000. अनि outstanding number of shares in the same having problem कति 6.4। 6.4को मात्र number
normal कन्डिसनमा मैले अब यस्तो भने ल, एउटा प्याराबोला चाहिँ अघि हामीले गरेको जस्तो स्ट्यान्डर्ड फर्ममा भयो,
of the company भनेको। अब त्यही त हो।
भर्टेक्स ए 0, 0 भने यसको लागि भर्टेक्स,
फर्निचर रहेछ।
यसको लागि vertex A 0, 0, focus, focus यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेपछि ओरिजिनबाट यहाँसम्म त ए, 0 भयो, मैले यसलाई भने ए, 0 भयो, भर्टेक्स फोकस।
तिमीहरूको बुकमा अरू
अनि त्यसपछि
सेम
अर्को यसको लागि कुराहरू equation of directrix, equation of directrix जस्तै यो जति डिस्टेन्स छ यतापट्टि साइडमा त्यति नै डिस्टेन्स हुने यहाँदेखि यहाँसम्म, भनेपछि यो माइनस एको ठाउँमा हुन्छ, भनेपछि x equals to minus a भयो जहिले यो साइडमा, भनेपछि x equals to minus a अथवा x plus a equals to 0 लेख्न पाइयो।
computer रहेछ। The value of the
अब length of
भयो। What is the net change in number of के प्रकाशको
latus rectum, अब यो लेन्थ अफ ल्याटस रेक्टम भनेको यसको लेन्थलाई ल्याटस रेक्टम भन्यो जुन फोकसबाट पास हुनु पर्यो र पर्पेन्डिकुलर हुनु पर्यो।
6.5 हो।
अब नर्मली अरू लाइनहरूलाई चाहिँ जस्तै यसरी पास हुन्छ नि, जस्तै फोकसैबाट पास भएको तर यस्तो टाइपको छ भने चाहिँ यसलाई फोकल कर्भ भन्न पायो हैन, फोकस त फोकसबाटै पास भएको छ तर यो चाहिँ एक्सिससँग पर्पेन्डिकुलर हुन्छ, यसको लेन्थ चाहिँ 4a भयो है। अब त्यही भएर नर्मली एउटा टाइप यस्तो टाइप। अब यही कन्डिसन यो अहिले एक्स एक्सिसमा छ, एक्सिस प्याराबोलाको एक्सिस एक्स एक्सिस छ। यस्तो नभएर कहिले काहीँ कन्डिसन के होला, यस्तो कन्डिसन होला
पढाउनु पर्यो एकजनाले।
हैन। भनेपछि अब यसको लागि फोकस यतातिर साइडमा हुने भयो, भनेपछि यो वाइ एक्सिसमा छ, भनेपछि 0, ए हुने भयो, यो a, a 0, 0 नै भइहाल्यो त हैन। भनेपछि यसको लागि डाइरेक्ट्रिक्स कहाँ हुने भयो त, यता साइडमा चाहिँ भयो, यहाँदेखि जति डिस्टेन्स छ यहाँदेखि त्यही। तर अब यो लाइन के छ त, एक्स एक्सिस प्यारलल चाहिँ यो y equals to minus a line भयो। भनेपछि अब भर्टेक्स 0, 0 यो भनेको इक्वेसन कस्तो हो त, y square equals to 4ax, अघि हामीले निकालेको थियो नि इक्वेसन
यस्तो भएर
हैन। भनेपछि अर्को यो चाहिँ अब y square equals to 4ax भने जस्तै अब चाहिँ x square equals to 4ay, यदि यस्तो भयो भने चाहिँ यसलाई y square equals to, यसलाई y square equals to 4ax, यसलाई भने x square equals to 4ay।
होइन, हामीले
भनेपछि फोकस कति भयो त, 0, a, equation कति भयो त, y equals to
मात्रै भन्नु त्यो चाहिँ फाइभमा छ कि
minus a र length of latus rectum 4a नै भयो, यसको लेन्थ अफ यसरी नै भयो यो कन्डिसन हो। अब नर्मली कहिले काहीँ के हुन्छ भन्दा यो
नगरे हुन्छ त्यो।
भर्टेक्स चाहिँ यो एच कमा केमा भयो र यो यहाँ फोकस भयो भनेपछि यस्तो कन्डिसन, यस्तो कन्डिसनको इक्वेसन हुन्छ कति भन्दा y square y minus के को whole square equals to 4a x minus x one,
6 4 कति हो? 6.6 6.6 हो।
त x minus sorry x minus h हैन, एच भनेको एक्स एक्सिस, के भनेको why axis. त्यही भएर अब यस्तो कन्डिसन यदि भर्टेक्स एच केमा छ ओरिजिनमा छैन भने यो कन्डिसनमा इक्वेसन y minus के को square equals to 4a x minus h। यसको लागि भर्टेक्स भनेको कति भयो त, भर्टेक्स भनेको 0, सरी एच कमा के, यो भर्टेक्स हुनुभयो। अब यहाँदेखिको डिस्टेन्स, यहाँदेखि डिस्टेन्स विचार गरे, यो फोकस हुनुभयो, यतिलाई डिस्टेन्सलाई ए मानियो भनेपछि अघि केसमा ओरिजिनदेखि थियो, त्यही भएर यो 0 ठाउँदेखि यहाँदेखि यहाँ पुग्दा ए नै भएको थियो डिस्टेन्स। अब अहिले केसमा त अलरेडी यहाँसम्म के छ एच, अनि एच प्लस ए भनेपछि त्यहाँ एच प्लस ए अनि के त जस्ता तस्तै हो, why axis त चेन्ज भएको छैन भनेपछि के एच प्लस फोकसको लागि कुरा गर्ने एच प्लस ए अनि के भयो, अनि इक्वेसन अफ डाइरेक्ट्रिक्स यो भनेको अब यसको लागि यता साइड भन्नुभयो भनेपछि यसको लागि कुरा लेख्दा इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हो त, x equals to h minus a र लेन्थ अफ ल्याटस रेक्टम भनेको 4a नै हुने भयो। अब अर्को कन्डिसन कहिले काहीँ कस्तो होला, यस्तो कन्डिसन होला हैन, भनेपछि अब यसको एक्सिस चाहिँ प्यारलल टु why axis भनेपछि यसलाई एच कमा के भन्यो भने अब यो एच कति हुने भयो त भन्दा अब यस्तो टाइपको इक्वेसनलाई चाहिँ why square, अब अघि वाइ स्क्वायरमा त्यसको अब यसको एक्स माइनस एचको whole square equals to 4a y minus k यसरी हुनुभयो। भनेपछि अब यसको लागि कुरा गर्ने y minus x minus h whole square equals to 4a y minus k भयो भने चाहिँ यसको लागि फोकस कति हुनुभयो त, ए भनेको भर्टेक्स भनेको एच कमा के नै भइहाल्यो, फोकस भनेको फोकस विचार गरेँ। यस्तै यहाँसम्म अलरेडी हाइट एच छ, सरी के छ के, अनि यहाँदेखि यहाँ ए भनेपछि हुने भयो कति, के प्लस ए, यो साइड बढ्यो। अब एक्स एक्सिस त सेम नै हो, यहाँसम्म एच भनेपछि एच नै हो। अनि अब यसको इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको कति हुने त, y equals to k minus a र यसको length of latus rectum 4a नै हुने भयो। भनेपछि यसरी हामीले क्याटेगोराइज गऱ्यौँ प्याराबोलालाई। अब नेक्स्ट क्लासमा चाहिँ मैले के गर्छु नि, यसको क्वेसन सल्भ गर्छु। यो चाहिँ जनरली अहिले मैले यसमा इक्वेसन बनाउन सिकाएँ होइन, कसरी प्याराबोलाको स्ट्यान्डर्ड फर्ममा आउँछ र अरू केसमा यसको फोकसको भ्यालु कति हुन्छ, डायरेक्ट्रिक्स, इक्वेसन अफ डायरेक्ट्रिक्स कति हुन्छ, यसको भर्टेक्स कति हुन्छ, त्यो कन्डिसन गरेँ। नेक्स्ट क्लासमा अरू क्वेसनहरू सल्भ गर्छु। यो क्लास फर्मुला डिस्कसन क्लास थियो, यो क्लास यति नै। Thank you.